हेलो, आज म नेपालको सोह्रौं योजनाको विषयमा सम्पूर्ण जानकारीहरू दिन गइरहेको छु। नेपालको सोह्रौं योजना जुन अहिले लागू भइरहेको छ, आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म यो 5 वर्षको अवधिमा अहिले नेपालमा सोह्रौं योजना लागू भइरहेको छ। यो सोह्रौं योजनामा के के समेटिएका छन् त्यो विषयमा आज म जानकारी दिनेछु। सोह्रौं योजनाको पृष्ठभूमि अनि त्यसपछि योजनाबद्ध विकासको प्रयासमा देखिए योजनाबद्ध विकासको प्रयासको संक्षिप्त समीक्षा पनि गर्नेछौँ। त्यस्तै गरी दीर्घकालीन सोच 2021 यो योजनामा समेटिएका छन्। त्यस्तै गरी विकास प्रयासमा देखिएका मूलभूत सवाल तथा चुनौतीहरू यस योजनाले समेटेको छ। अनि त्यसपछि सोह्रौं योजनाको उद्देश्य, सोच, रणनीति र रूपान्तरणका क्षेत्र भनेर सोह्रौं योजनाले समेटेको छ। त्यस्तै गरी परिमाणात्मक लक्ष्य, सोह्रौं योजनाका परिमाणात्मक लक्ष्यहरू समेटिएका छन् यो योजनामा। यो योजनामा चाहिँ सोह्रौं योजनाका परिमाणात्मक लक्ष्यहरू समावेश गरिएका छन्। हामी यो विषयमा अध्ययन गर्छौँ। सुरुमा लागौँ सोह्रौं योजनाको केही आधारभूत जानकारी परिचयतर्फ। सोह्रौं योजनाको अवधारणा पत्र पारित 2080 साउनको 17 गते अवधारणा पारित भएको हो। योजना स्वीकृत 2081 जेठको 1 गते योजना स्वीकृत भएको हो। यो योजनाको अवधि आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्म रहनेछ। यो 5 वर्षको अवधि रहनेछ। सोच तथा उद्देश्य यसको के छ भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि, यी तीनवटा बुँदाहरू हामीले सम्झनुपर्छ यसको सोच र उद्देश्य लेख्ने बेला। सुशासन, सामाजिक न्याय र समृद्धि, यी तीनवटा पोइन्टहरू एकदम महत्त्वपूर्ण पोइन्ट हुन्। समष्टिगत रणनीति 4वटा छन्। त्यस्तै गरी संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्र गरेर 13वटा संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू र 13वटा राखिएको छ। ती संरचनात्मक रूपान्तरणका क्षेत्र अन्तर्गत त्यसभित्र पनि रूपान्तरणका रणनीति, प्रमुख कार्यक्रम र परिमाणात्मक लक्ष्य गरेर त्यसलाई भित्र खण्डीकृत गरेको छ। ती संरचनात्मक रूपान्तरणका क्षेत्र अन्तर्गत ती क्षेत्रलाई यसरी विभाजन गरिएको छ। रूपान्तरणका रणनीति भनेर तिनीहरूको तय गरिएको छ। त्यस्तै गरी प्रमुख कार्यक्रम पनि तय गरिएको छ त्यही संरचनात्मक रूपान्तरणका क्षेत्र अन्तर्गतै। त्यसै तिनीहरूको परिमाणात्मक लक्ष्य पनि राखिएको छ। यसको अरू अन्य अब वर्तमान अवस्था त्यो कुरा त समावेश गरिएको छ नै। यी तीनवटा कुरा चाहिँ हामीले संरचनात्मक रूपान्तरणका क्षेत्रभित्र थाहा पाउनुपर्ने हुन्छ। त्यस्तै गरी परिमाणात्मक लक्ष्य सुशासनका 10, सामाजिक न्यायका 10 र समृद्धिका 20 गरेर 40वटा परिमाणात्मक लक्ष्य सोह्रौं योजनाका रहेका छन्। अब सोह्रौं योजनाले समेटिएका महत्त्वपूर्ण भागहरू त अब परिचयमा पृष्ठभूमि उल्लेख गरिएको छ। सोह्रौं योजनाको पृष्ठभूमि, त्यस योजनाबद्ध विकासको पृष्ठभूमि लेखिएको छ। त्यसै समीक्षा राखिएको छ। त्यस्तै गरी दीर्घकालीन सोचलाई सङ्गठित गरिएको छ। दीर्घकालीन सोच 2100लाई राखिएको छ। त्यस्तै गरी केही सवाल र चुनौतीहरू समावेश गरिएका छन्, योजनाका सवाल र चुनौतीहरू। त्यस्तै गरी सोह्रौं योजनाको सोच राखिएको छ, उद्देश्य राखिएको छ, रणनीति तथा रूपान्तरणको क्षेत्र भनेर सोह्रौं योजनाका यी कुराहरू समावेश गरिएका छन् परिचय अन्तर्गत। त्यसै गरी सोह्रौं योजनाको परिमाणात्मक लक्ष्य जुन 40वटा परिमाणात्मक लक्ष्य छन् ती लक्ष्यहरू राखिएको छ। त्यसपछि संरचनात्मक रूपान्तरणका क्षेत्र 13वटा क्षेत्र समावेश गरिएको छ। त्यसपछि अनुसूची राखेर योजनाको किताबको संरचना, यो जुन योजनाको बुक छ नि त्यो बुकको संरचना कस्तो छ भने परिचय खण्डमा यी कुराहरू उल्लेख गरिएको छ। त्यसपछि संरचनात्मक रूपान्तरणका क्षेत्र 13वटा क्षेत्रलाई 13वटा परिच्छेदमा राखिएको छ। पहिलो परिच्छेद परिचय रह्यो, त्यसपछि अन्तिममा अनुसूचीहरू समावेश गरिएको छ। अब मुख्यतः सबैले जुनसुकै पनि परीक्षा लगायत प्रतिस्पर्धात्मक जुनसुकै परीक्षाका लागि सबैले जान्नुपर्ने कुरा के छ भने परिमाणात्मक लक्ष्य त अनिवार्य जान्नुपर्छ, किनकि वस्तुगत परीक्षा हुने जुनसुकै का लागि यो अपरिहार्य जान्नुपर्ने विषय छ। मुख्यतः यसमा जान्नुपर्ने विषय के छ भनेपछि यो आर्थिक वर्ष 2079-80 को स्थिति देखाइएको छ, यानि कि योजना तर्जुमा हुने बेलाको यो स्थिति हो। स्थितिभन्दा पनि यसको लक्ष्य चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सुरुमा अब सुशासनका राष्ट्रिय लक्ष्य भनेर तय गरिएको छ। सुशासनका परिमाणात्मक राष्ट्रिय लक्ष्य 10वटा राखिएको छ, जस अन्तर्गत सुरुमा रहेको छ विधिको शासन सूचकाङ्क रहेको छ। यसको लक्ष्य 0.80 पुर्याउने, सूचकाङ्क 0.80 पुर्याउने लक्ष्य रहेको छ। 2085-86 सम्म यो आर्थिक वर्षको लक्ष्य हो। त्यही समयसम्म यो उपलब्धि हासिल गर्ने, यानि कि विधिको शासन सूचकाङ्क 0.80 पुर्याउने परिमाणात्मक लक्ष्य लिएको छ। त्यस्तै गरी दोस्रो लक्ष्य रहेको छ विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क। यो चाहिँ सूचकाङ्क 65 पुर्याउने लक्ष्य राखिएको छ। हाल चाहिँ 52 रहेको छ। यो विधिको शासन सूचकाङ्कको अवस्था हालको चाहिँ 0.52 रहेको छ, यानि 52 52 यो क्लज छ मात्रै के हो भनेपछि 0.52 छ एउटामा, 52 छ। यो विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्कको यो योजनाको स्थिति चाहिँ 52 मात्रै रहेको छ। यी सूचकाङ्क हुन् यसको एकाइ सबैको। अनि भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्क भन्छ, यो 43 पुर्याउने लक्ष्य राखिएको छ। यो सूचकाङ्क 43 पुर्याउने लक्ष्य राखिएको छ। विद्युतीय सरकार विकास सूचकाङ्क 0.600 पुर्याउने लक्ष्य राखिएको छ। यहाँ अवस्था, यो अवस्था त्यति महत्त्वपूर्ण त छैन, तैपनि जान्न चाहनेहरूका लागि यहाँ राखिएको छ। मुख्य कुरा हामीले लक्ष्य चाहिँ थाहा पाउनुपर्छ। विद्युतीय सरकार विकास सूचकाङ्क 0.600 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी निर्वाचनमा मतदाताको सहभागिता 85% पुर्याउने लक्ष्य राखिएको छ। अदालतमा दर्ता भएका मुद्दाको फर्च्यौट 75%, कुल विनियोजनमा खर्चको अनुपात 90%। त्यस्तै गरी बेरुजु अर्थात् कुल ग्रास्त उत्पादनको अनुपात भनेर भनेको छ 5% छ। कुल ग्रास्त उत्पादनमा यानि कि बेरुजु 5% झार्ने लक्ष्य राखिएको छ। यो बेरुजु चाहिँ झार्ने लक्ष्य छ। हाल 10.9% रहेको छ जिडिपीमा बेरुजुको अनुपात 10.9 रहेको छ। 5मा झार्ने लक्ष्य रहेको छ योजनाको। त्यस्तै गरी राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक 90% पुर्याउने लक्ष्य राखिएको छ। 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता प्रतिशत 100% सबै 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता भएको अवस्था पुर्याउने लक्ष्य राखिएको छ। यी सबै सुशासनका राष्ट्रिय लक्ष्य हुन्। यी 10वटा सुशासनका राष्ट्रिय लक्ष्य हुन्। त्यस्तै गरी अर्को दोस्रो नम्बरमा लाग्यौँ सामाजिक न्यायका राष्ट्रिय लक्ष्य। सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू, सामाजिक न्यायका राष्ट्रिय लक्ष्य पनि 10वटा रहेका छन्, जसमा पहिलो नम्बरमा रहेको छ असमानता समायोजित मानव विकास सूचकाङ्क। असमानता समायोजित मानव विकास सूचकाङ्क सामाजिक न्यायको पहिलो नम्बरको लक्ष्य रहेको छ। यसको सूचकाङ्क 0.600 पुर्याउने लक्ष्य राखिएको छ। असमानता समायोजित मानव विकास सूचकाङ्क भनेर यो नयाँ प्रकारको सूचकाङ्क राखिएको छ। यो चाहिँ 0.600 पुर्याउने लक्ष्य राखिएको छ, स्क्रिनमा देख्न सकिन्छ। त्यस्तै गरी उपभोगमा आधारित जिनी गुणक भनेको छ। यो गुणकमा मापन गरिन्छ। यसको एकाइ 0.208मा झार्ने लक्ष्य राखिएको छ। यो हाल चाहिँ 0.300 रहेको थियो। त्यस्तै गरी सम्पत्तिमा आधारित जिनी गुणक यो 0.22 झार्ने लक्ष्य राखिएको छ, यानि कि जिनी गुणक चाहिँ झार्ने लक्ष्य राखिएको छ। यो पनि दुई प्रकारका छन्, एउटा उपभोगमा आधारित र अर्को सम्पत्तिमा आधारित। उपभोगमा आधारित 0.280 लक्ष्य छ। त्यस्तै गरी सम्पत्तिमा आधारित 0.280 22 रहेको छ। यी कुराहरू उपभोगमा आधारित र सम्पत्तिमा आधारित जिनी गुणक भए। त्यस्तै गरी उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार 1%मा झार्ने लक्ष्य राखिएको छ। खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार हाल 1.3% रहेको अवस्थाबाट 1%मा झार्ने लक्ष्य राखिएको छ। त्यस्तै गरी आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 60% पुर्याउने लक्ष्य राखिएको छ। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या चाहिँ 60% पुर्याउने लक्ष्य राखिएको छ। लैङ्गिक विकास सूचकाङ्कको अवस्था 0.967 पुर्याउने लक्ष्य राखिएको छ, 0.967। त्यस्तै गरी लैङ्गिक असमानता सूचकाङ्क 0.225 पुर्याउने लक्ष्य राखिएको छ। असमानता सूचकाङ्क अनि असमानता सूचकाङ्क चाहिँ घटाउनु पर्ने लक्ष्य राखिएको हुन्छ है, पुर्याउनु पर्ने भन्दा पनि घटाउनु पर्ने, किनकि असमानता लैङ्गिक असमानता त घटाउने हो नि त, त्यो सूचकाङ्क चाहिँ घटाउने लक्ष्य राखिएको छ। त्यस्तै गरी रोजगारीमा महिला र पुरुषको सहभागिताको अनुपात कति पुर्याउने लक्ष्य राखिएको छ भन्दाखेरि 1.1 ए नि यो यस्तो रहेको छ है, 1:1.2 पुर्याउने लक्ष्य राखिएको छ, 1:1.2 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी बाध्यकारी श्रमको दर भनेको छ। यो बाध्यकारी श्रमको दर 15 वर्ष वा सोभन्दा माथिको तथ्याङ्क समावेश गरिएको 15 वर्ष वा सोभन्दा माथिको बाध्यकारी श्रमको दर चाहिँ प्रति हजारमा 0मा पुर्याउने लक्ष्य राखिएको छ, 0मा झार्ने लक्ष्य राखिएको छ। त्यस्तै गरी महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवार 35% पुर्याउने लक्ष्य राखिएको छ। महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेका परिवारको सङ्ख्या चाहिँ 35%मा पुर्याउने लक्ष्य यो सामाजिक न्यायको राष्ट्रिय लक्ष्यमा समावेश गरिएको छ। त्यस्तै गरी सामाजिक न्यायको अब परिमाणात्मक लक्ष्य रहेका छन्। सामाजिक न्यायका परिमाणात्मक लक्ष्य 20वटा छन्। यहाँ यो पेजमा 10वटा आएका छन्। त्यस्तै गरी अर्को स्क्रिनमा यसपछि हामी 10वटा अरू अध्ययन गर्नेछौँ। जम्मा यी परिमाणात्मक लक्ष्य सोह्रौं योजनाका 40वटा छन्। हामीले 20वटा अघि अध्ययन गरिसक्यौँ, अब अरू 20वटा अध्ययन गर्छौँ। अब समृद्धिका राष्ट्रिय लक्ष्य यी 20वटा राष्ट्रिय लक्ष्य छन्। ती 20वटा राष्ट्रिय लक्ष्यहरू हामीले यहाँ बुझौँ है। समृद्धिका 20वटा राष्ट्रिय लक्ष्य अन्तर्गत पहिलो लक्ष्य रहेको छ आर्थिक वृद्धि दर आधारभूत मूल्यमा है। आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 7.3% कायम गर्ने पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी प्रति व्यक्ति आय 2351 पुर्याउने लक्ष्य राखिएको छ। 2351 योजनाको अन्त्यसम्म प्रति व्यक्ति आय पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या यानि कि निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 12%मा झार्ने लक्ष्य राखिएको छ। त्यस्तै गरी उपभोक्ता मुद्रास्फीति 5%मा झार्ने मुद्रास्फीति, उपभोक्ता मुद्रास्फीति 5%मा झार्ने लक्ष्य राखिएको छ। त्यस्तै गरी मानव विकास सूचकाङ्क 0.650, 0.650मा पुर्याउने लक्ष्य राखिएको छ। सूचकाङ्कलाई यसरी वृद्धि गराउने लक्ष्य राखिएको छ। त्यस्तै गरी मानव सम्पत्ति सूचकाङ्क 78 सूचकाङ्क पुर्याउने, सूचकाङ्कलाई 78मा पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 24 सूचकाङ्कलाई 24मा झार्ने लक्ष्य राखिएको छ। त्यस्तै गरी साक्षरता दर 5 वर्ष माथिकाको 85% पुर्याउने लक्ष्य राखिएको छ। अपेक्षित आयु, जन्म हुँदाको बखतको अपेक्षित आयु चाहिँ 73 पुर्याउने लक्ष्य राखिएको छ। 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार प्रतिशत 90% परिवारको चाहिँ 30 मिनट दूरीमा चाहिँ स्वास्थ्य संस्थाको पहुँच भएको अवस्था पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी परिमाणात्मक लक्ष्यतर्फ 11 नम्बरको लक्ष्य जाउँ। 20वटा लक्ष्य अन्तर्गत 11 नम्बरको लक्ष्य रहेको छ। यी अघि 10वटा हामीले लक्ष्यहरू अध्ययन गऱ्यौँ समृद्धिका राष्ट्रिय लक्ष्य अन्तर्गत। अब लक्ष्य नम्बर 11 रहेको छ, उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार प्रतिशत 45 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी 12औं लक्ष्य रहेको छ, बेरोजगारी दर 5% मा झार्ने लक्ष्य राखिएको छ। श्रम उत्पादकत्व रु हजारमा हो 275 पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी कृषि वस्तुको औसत उत्पादकत्व प्रमुख बाली चाहिँ मेट्रिक टन प्रति हेक्टर 3.7 पुर्याउने लक्ष्य राखिएको छ। बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवार 85% पुर्याउने लक्ष्य राखिएको छ। सडक घनत्व चाहिँ 0.77 किमी प्रति वर्ग किमी पुर्याउने लक्ष्य राखिएको छ। त्यस्तै गरी विद्युत उत्पादन अर्थात् जलविद्युत तथा वैकल्पिक ऊर्जा जडित क्षमता चाहिँ 11,769 11,769 पुर्याउने मेगावाट पुर्याउने लक्ष्य राखिएको छ। निकै महत्त्वाकांक्षी लक्ष्य पनि भन्नुपर्छ, किनकि हाल यो अवस्था चाहिँ 2962 रहँदा 11,765 यो 5 वर्षको अवधिमा पुर्याउने लक्ष्य राखिएको छ। प्रति व्यक्ति विद्युत उपभोग किलोवाट पर घन्टा भनौँ 700 पुर्याउने लक्ष्य राखिएको छ। हाल 380 छ। यो अब हेरौँ यसको अवस्था के रहन्छ। अनि विद्युत पहुँच पुगेको जनसङ्ख्या 100%मा सबै परिवारमा सबै व्यक्तिमा विद्युतको पहुँच पुर्याउने भन्ने लक्ष्य पनि राखिएको छ। त्यस्तै गरी इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या चाहिँ 90% जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुर्याउने भन्ने लक्ष्य राखिएको छ। 90%मा इन्टरनेट पहुँच पुर्याउने है भन्ने लक्ष्य चाहिँ राखिएको छ। यी सबै हामीले परिमाणात्मक लक्ष्यहरू सबै अध्ययन गऱ्यौँ। तीनवटैका परिमाणात्मक लक्ष्य अध्ययन गऱ्यौँ। समृद्धिका राष्ट्रिय लक्ष्य हामीले 20वटा अध्ययन गऱ्यौँ। त्यस्तै गरी सामाजिक न्यायका 10वटा परिमाणात्मक लक्ष्य अध्ययन गऱ्यौँ। त्यस्तै गरी सुशासनका 10वटा परिमाणात्मक लक्ष्य हामीले अध्ययन गऱ्यौँ। अब यो सबै मैले जानकारी दिइसकेपछि अब चाहिँ मुख्यतया परिच्छेद 2 मा जुन संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू दिइएको छ, ती संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरूलाई कसरी यसरी सङ्गठित गरिएको छ कि यो जस्तो संरचनात्मक रूपान्तरण, यो चाहिँ संरचनात्मक पहिलो संरचनात्मक रूपान्तरणको क्षेत्र भयो। जस्तो समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि भन्ने रहेको छ। यस अन्तर्गत चाहिँ यसको पृष्ठभूमि राखिएको छ, त्यसपछि यसको विद्यमान अवस्था राखिएको छ, त्यसपछि मुख्य सवाल तथा चुनौती रहेका छन्। यो 16वटा यसका समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि अन्तर्गतका मुख्य सवाल र चुनौतीहरू 16वटा राखिएको छ। रूपान्तरणकारी रणनीति भनेर 17वटा रणनीतिहरू तर्जुमा गरिएका छन्। त्यस्तै गरी प्रमुख कार्यक्रम अन्तर्गत 17वटा कार्यक्रम छन्। त्यसपछि परिमाणात्मक लक्ष्यहरू राखिएको छ। यसरी सङ्गठित गरिएको छ। परिच्छेद 2 मा राखिएको छ योजनाको। त्यस्तै गरी योजनाको परिच्छेद 2 पछि परिच्छेद 3 मा यो यसैलाई मैले राख्ने प्रयास गरेँ। परिच्छेद 3 मा चाहिँ अर्को संरचनात्मक लक्ष्य राखिएको छ, जुन प्रमुख क्षेत्र राखिएको छ। दोस्रो संरचनात्मक रूपान्तरणको क्षेत्र रहेको छ, परिच्छेद 3 मा राखिएको छ। त्यसलाई उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि भनेर यो संरचनात्मक रूपान्तरणको क्षेत्र राखिएको छ। यसलाई पनि अघिको जस्तै गरी सङ्गठित गरेर राखिएको छ, देख्न सकिन्छ। यस अन्तर्गत मुख्य सवाल तथा चुनौतीहरू 6वटा रहेका छन् यसका। त्यस्तै गरी रूपान्तरणकारी रणनीति 12वटा राखिएका छन्। प्रमुख कार्यक्रम 24वटा तय गरिएको छ। परिमाणात्मक लक्ष्य पनि राखिएको छ। त्यस्तै गरी अर्को संरचनात्मक रूपान्तरणको क्षेत्र रहेको छ उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा। यसका पनि मुख्य सवाल तथा चुनौतीहरू, रूपान्तरणकारी रणनीति, प्रमुख कार्यक्रम र परिमाणात्मक लक्ष्यलाई यसरी राखिएको छ। मैले यहाँ सरस्वती स्क्रिनमा देखाएँ। त्यस्तै गरी अर्को चाहिँ संरचनात्मक रूपान्तरणको अर्को प्रमुख क्षेत्र स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने रहेको छ। यसका पनि मुख्य सवाल तथा चुनौती, रूपान्तरणकारी रणनीति, प्रमुख कार्यक्रम, परिमाणात्मक लक्ष्यलाई यसरी राखिएको छ।
त्यस्तै गरी अर्को रहेको छ गुणस्तरीय भौतिक पूर्वाधार एवं सघन अन्तर आबद्धता भन्ने रहेको छ। यो पनि स्क्रिनमा देख्न सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण तथा बस्ती विकास भन्ने रहेको छ। त्यस्तै गरी अर्को रहेको छ लैङ्गिक समानता, सामाजिक न्याय तथा समावेशी समाज रहेको छ। त्यस्तै गरी अर्को रहेको छ प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास रहेको छ। त्यस्तै गरी गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज निर्माण रहेको छ। त्यस्तै गरी अर्को रहेको छ प्रभावकारी सार्वजनिक वित्त व्यवस्थापन तथा पुँजीगत खर्च क्षमता अभिवृद्धि रहेको छ। यो पनि एकदम महत्त्वपूर्ण रहेको छ। त्यस्तै गरी शासकीय सुधार तथा स्वशासन प्रवर्धन अन्तर्गतको प्रमुख क्षेत्र रहेको छ। यसका पनि संरचनात्मक रूपान्तरणका क्षेत्रहरूको भित्रका विषयवस्तुहरू यसरी समावेश गरिएका छन्। त्यस्तै गरी अर्को चाहिँ जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र भन्ने रहेको छ। त्यस्तै गरी अन्तिम रहेको छ यो परिच्छेद 14मा राखिएको छ अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन भन्ने यो संरचनात्मक रूपान्तरणको प्रमुख क्षेत्र जुन योजनामा समावेश गरिएको छ, त्यसको पनि पृष्ठभूमि, विद्यमान अवस्था, मुख्य सवाल तथा चुनौती 9वटा समावेश गरिएका छन्। त्यसै गरी रूपान्तरणका रणनीति 13वटा, त्यो प्रमुख कार्यक्रम 13वटा नै राखिएको छ। परिमाणात्मक लक्ष्य 10वटा राखिएको छ। यी परिमाणात्मक लक्ष्यहरू भए। हामीले योजनामा समावेश गरिएका यी विषयहरू हामीले राख्यौँ गऱ्यौँ।